आउनुहोस्, आज हामी सामान्यतया दैनिक कुराकानीमा प्रयोग हुने 50 वटा समय सम्बन्धी वाक्यांशहरू नेपाली अर्थसहित जान्नेछौँ। यसरी नै हामी अङ्ग्रेजी सिक्दै जानेछौँ। अहिले भन्नुपर्दा now, NOW, now. आज भन्नुपर्दा चाहिँ टुडे, TODAY, today. भोलि भन्नलाई tomorrow, TOMORROW, tomorrow. Tomorrow होइन, टुमोरो। अनि हिजो भन्नलाई चाहिँ के भन्ने? Yesterday, YESTERDAY, yesterday. चाँडै भन्नुपर्दा soon, SOON, soon. पछि भन्नुपर्दा चाहिँ लेटर, LATER, later. र तपाईलाई थाहा छँदैछ LETTER letter को अर्थ चाहिँ चिठी र यो लेटर LATER को अर्थ पछि। म पछि आउनेछु भन्नुपर्दा I will come later, यसरी। अघि भन्नुपर्दा before, BEFORE, before. त्यस्तै गरी पछि भन्नलाई चाहिँ आफ्टर, AFTER, after. चाँडो भन्नलाई अर्ली, EARLY, early. ढिलो भन्नुपर्दा चाहिँ लेट, LATE, late. म ढिलो आउनेछु भन्नुपर्दा I will come late. र हामी यो शब्दहरूलाई वाक्यमा प्रयोग सहित अर्को भिडियोमा ल्याउनेछौँ। यसै गरी हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोला। सधैँ भन्नुपर्दा always, ALWAYS, always. अनि सामान्यतया भन्नुपर्दा usually, USUALLY, usually. प्राय भन्नुपर्दा चाहिँ अफन र यसलाई अफ्टन पनि भने हुन्छ, अफन अथवा अफ्टन, OFTEN, often. कहिलेकाहीँ भन्नुपर्दा sometimes, SOMETIMES, sometimes. कहिले कहिले मात्र भन्नुपर्दा चाहिँ rarely, RARELY, rarely. र कहिल्यै होइन भन्नुपर्दा के भन्ने? Never, NEVER, never. हरेक दिन भन्नुपर्दा every day, every day. र त्यस्तै हरेक हप्ता भन्नुपर्दा चाहिँ every week, WEEK, week. वीकको अर्थ हुन्छ हप्ता। अनि तपाईलाई थाहा छ विक, WEAK, वीकको अर्थ चाहिँ कमजोर। यो चाहिँ WEEK week हप्ता र WEAK वीकको अर्थ चाहिँ कमजोर। हरेक हप्ता एभ्री विक। हरेक महिना भन्नलाई चाहिँ एभ्री मन्थ, एभ्री मन्थ। हरेक वर्ष भन्नुपर्दा एभ्री इयर, एभ्री इयर। त्यहाँ म हरेक वर्ष जान्छु भन्नुपर्दा I go there every year. अनि अर्को हप्ता भन्नुपर्दा चाहिँ नेक्स्ट विक, नेक्स्ट विक। नेक्स्टको अर्थ अर्को र हप्तालाई के भन्ने? विक। नेक्स्ट विक अर्को हप्ता। अनि गत हप्ता भन्नुपर्दा Last week, last week. यो हप्ता भन्नुपर्दा चाहिँ this week, this week. बिहान भन्नुपर्दा in the morning, in the morning. दिउँसो भन्नुपर्दा चाहिँ in the afternoon, in the afternoon. बेलुकी भन्नुपर्दा चाहिँ in the evening, in the evening. राति भन्नुपर्दा at night, at night. अहिलेको समय भन्नुपर्दा at the moment, at the moment. अहिलेको समय, अहिले भर्खरको समय, at the moment. अहिले भर्खर म केही गरिरहेको छैन भन्नुपर्दा at the moment I am not doing anything. अहिले भन्नुपर्दा just now, just now. र अहिले नै भन्नुपर्दा right now भन्न पनि मिल्छ, right now. कहिलेकाहीँ भन्नलाई from time to time, from time to time. सधैँभरि भन्नुपर्दा all the time, all the time. हप्तामा एकपटक भन्नुपर्दा once a week, once a week. अब हप्तामा दुई पटक भन्नुपर्दा चाहिँ twice a week, twice a week. दिनमा तीन पटक भन्नुपर्दा three times a day, three times a day. दिनमा तीन पटक, three times a day. एक मिनेटमा भन्नुपर्दा चाहिँ in a minute, in a minute, in a minute. एक घण्टामा भन्नुपर्दा in an hour, in an hour, in an hour. केही बेरमा भन्नुपर्दा चाहिँ in a while, in a while, in a while. धेरै समयसम्म भन्नुपर्दा for a long time, for a long time, for a long time. गत वर्षदेखि भन्नुपर्दा चाहिँ since last year, since last year, since last year. अहिलेसम्म भन्नुपर्दा until now, until now, until now. भोलिसम्म भन्नुपर्दा by tomorrow, by tomorrow. म भोलिसम्ममा आउँछु भन्नुपर्दा चाहिँ I will come by tomorrow. के भन्नुपर्ने रहेछ त? I will come by tomorrow. म भोलिसम्ममा आउँछु। के तिमी भोलिसम्ममा आइपुग्छौ भनेर सोध्नु पर्दा चाहिँ will you arrive by tomorrow भनेर सोध्ने। अर्को हप्तासम्म भन्नुपर्दा चाहिँ by next week, by next week. एक दिन बिराएर अथवा एक दिन छोडेर भन्नुपर्दा every other day, every other day, every other day. पर्सि भन्नलाई the day after tomorrow, the day after tomorrow. भोलि भन्नलाई के भन्ने? टुमोरो। र पर्सि भन्नलाई the day after tomorrow. अनि अस्ति भन्नुपर्दा चाहिँ the day before yesterday. हिजो भन्नलाई yesterday र अस्ति भन्नलाई चाहिँ The day before yesterday. के भन्ने त? The day before yesterday, अस्ति। यो महिना भन्नुपर्दा this month, this month. अनि गत महिना भन्नुपर्दा चाहिँ लास्ट मन्थ, लास्ट मन्थ। म गत महिना त्यहाँ गएको थिएँ भन्नुपर्दा last month I went there. I went there last month भन्दा पनि हुन्छ। अर्को महिना भन्नुपर्दा चाहिँ नेक्स्ट मन्थ, नेक्स्ट मन्थ। नेक्स्टको अर्थ हो अर्को र महिनालाई मन्थ। नेक्स्ट मन्थ, अर्को महिना। अर्को महिना हामी त्यहाँ जाउँ भन्नुपर्दा let's go there next month. आज भोलि भन्नुपर्दा के भन्ने त? Nowadays, nowadays. आज भोलि धेरै गर्मी छ भन्नुपर्दा nowadays it's very hot. आउनुहोस् आज हामी सामान्यतया दैनिक कुराकानीमा प्रयोग हुने 50वटा समय सम्बन्धी वाक्यांशहरू नेपाली अर्थसहित जान्नेछौँ। यसरी नै हामी अङ्ग्रेजी सिक्दै जानेछौँ। अहिले भन्नुपर्दा now, N-O-W, now. आज भन्नुपर्दा चाहिँ टुडे, T-O-D-A-Y, today. भोलि भन्नलाई tomorrow, T-O-M-O-R-R-O-W, tomorrow. Tomorrow होइन, tomorrow. अनि हिजो भन्नलाई चाहिँ के भन्ने? Yesterday, Y-E-S-T-E-R-D-A-Y, yesterday. चाँडै भन्नुपर्दा soon, S-O-O-N, soon. पछि भन्नुपर्दा चाहिँ later, L-A-T-E-R, later. र तपाईलाई थाहा छँदैछ L-E-T-T-E-R लेटरको अर्थ चाहिँ चिठी र यो लेटर L-A-T-E-R को अर्थ पछि। म पछि आउनेछु भन्नुपर्दा I will come later, यसरी। अघि भन्नुपर्दा before, B-E-F-O-R-E, before. त्यस्तै गरी पछि भन्नलाई चाहिँ after, A-F-T-E-R, after. चाँडो भन्नलाई early, E-A-R-L-Y, early. ढिलो भन्नुपर्दा चाहिँ लेट, L-A-T-E, late. म ढिलो आउनेछु भन्नुपर्दा I will come late. र हामी यो शब्दहरूलाई वाक्यमा प्रयोग सहित अर्को भिडियोमा ल्याउनेछौँ। यसै गरी हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोला। सधैँ भन्नुपर्दा always, A-L-W-A-Y-S, always. अनि सामान्यतया भन्नुपर्दा usually, U-S-U-A-L-L-Y, usually. प्राय भन्नुपर्दा चाहिँ often र यसलाई often पनि भने हुन्छ। Often अथवा often, O-F-T-E-N, often. कहिलेकाहीँ भन्नुपर्दा sometimes, S-O-M-E-T-I-M-E-S, sometimes. कहिले कहिले मात्र भन्नुपर्दा चाहिँ rarely, R-A-R-E-L-Y, rarely. र कहिल्यै होइन भन्नुपर्दा के भन्ने? Never, N-E-V-E-R, never. हरेक दिन भन्नुपर्दा every day, every day.
र त्यस्तै हरेक हप्ता भन्नुपर्दा चाहिँ एभ्री विक, WEEK week, विकको अर्थ हुन्छ हप्ता। अनि तपाईलाई थाहा छ विक, WEAK विकको अर्थ चाहिँ कमजोर। यो चाहिँ WEEK week हप्ता र WEAK विकको अर्थ चाहिँ कमजोर। हरेक हप्ता एभ्री विक। हरेक महिना भन्नलाई चाहिँ एभ्री मन्थ, एभ्री मन्थ। हरेक वर्ष भन्नुपर्दा एभ्री इयर, एभ्री इयर। त्यहाँ म हरेक वर्ष जान्छु भन्नुपर्दा I go there every year. अनि अर्को हप्ता भन्नुपर्दा चाहिँ नेक्स्ट विक, नेक्स्ट विक। नेक्स्टको अर्थ अर्को र हप्तालाई के भन्ने? विक। नेक्स्ट विक अर्को हप्ता। अनि गत हप्ता भन्नुपर्दा लास्ट विक, लास्ट विक। यो हप्ता भन्नुपर्दा चाहिँ this week, this week. बिहान भन्नुपर्दा in the morning, in the morning. दिउँसो भन्नुपर्दा चाहिँ in the afternoon, in the afternoon. बेलुकी भन्नुपर्दा चाहिँ in the evening, in the evening. राति भन्नुपर्दा at night, at night. अहिलेको समय भन्नुपर्दा at the moment, at the moment. अहिलेको समय, अहिले भर्खरको समय एट the moment. अहिले भर्खर म केही गरिरहेको छैन भन्नुपर्दा at the moment I am not doing anything. अहिले भन्नुपर्दा जस्ट now, just now. र अहिले नै भन्नुपर्दा राइट now भन्न पनि मिल्छ, राइट now. कहिलेकाहीँ भन्नलाई from time to time, from time to time. सधैँभरि भन्नुपर्दा all the time, all the time. हप्तामा एकपटक भन्नुपर्दा once a week, once a week. अब हप्तामा दुई पटक भन्नुपर्दा चाहिँ twice a week, twice a week. दिनमा तीन पटक भन्नुपर्दा 3 times a day, 3 times a day. दिनमा तीन पटक, 3 times a day. एक मिनेटमा भन्नुपर्दा चाहिँ in a minute, in a minute, in a minute. एक घण्टामा भन्नुपर्दा in an hour, in an hour, in an hour. केही बेरमा भन्नुपर्दा चाहिँ in a while, in a while, in a while. धेरै समयसम्म भन्नुपर्दा for a long time, for a long time, for a long time. गत वर्षदेखि भन्नुपर्दा चाहिँ since last year, since last year, since last year. अहिलेसम्म भन्नुपर्दा until now, until now, until now. भोलिसम्म भन्नुपर्दा by tomorrow, by tomorrow. म भोलिसम्ममा आउँछु भन्नुपर्दा चाहिँ I will come by tomorrow. के भन्नुपर्ने रहेछ त? I will come by tomorrow. म भोलिसम्ममा आउँछु। के तिमी भोलिसम्ममा आइपुग्छौ भनेर सोध्नु पर्दा चाहिँ will you arrive by tomorrow भनेर सोध्ने। अर्को हप्तासम्म भन्नुपर्दा चाहिँ by next week, by next week. एक दिन बिराएर अथवा एक दिन छोडेर भन्नुपर्दा every other day, every other day, every other day. पर्सि भन्नलाई the day after tomorrow, the day after tomorrow. भोलि भन्नलाई के भन्ने? टुमोरो। र पर्सि भन्नलाई the day after tomorrow. अनि अस्ति भन्नुपर्दा चाहिँ the day before yesterday. हिजो भन्नलाई yesterday र अस्ति भन्नलाई चाहिँ the day before yesterday. के भन्ने त? The day before yesterday, अस्ति। यो महिना भन्नुपर्दा this month, this month. अनि गत महिना भन्नुपर्दा चाहिँ last month, last month. म गत महिना त्यहाँ गएको थिएँ भन्नुपर्दा last month I went there, I went there last month भन्दा पनि हुन्छ। अर्को महिना भन्नुपर्दा चाहिँ next month, next month. Next अर्थ हो अर्को र महिनालाई month. Next month, अर्को महिना। अर्को महिना हामी त्यहाँ जाउँ भन्नुपर्दा let's go there next month. आज भोलि भन्नुपर्दा के भन्ने त? Nowadays, nowadays. आज भोलि धेरै गर्मी छ भन्नुपर्दा nowadays it's very hot. आउनुहोस् आज हामी सामान्यतया दैनिक कुराकानीमा प्रयोग हुने 50वटा समय सम्बन्धी वाक्यांशहरू नेपाली अर्थसहित जान्नेछौँ। यसरी नै हामी अङ्ग्रेजी सिक्दै जानेछौँ। अहिले भन्नुपर्दा now, N-O-W, now. आज भन्नुपर्दा चाहिँ today, T-O-D-A-Y, today. भोलि भन्नलाई tomorrow, T-O-M-O-R-R-O-W, tomorrow. Tomorrow होइन, tomorrow. अनि हिजो भन्नलाई चाहिँ के भन्ने? Yesterday, Y-E-S-T-E-R-D-A-Y, yesterday. चाँडै भन्नुपर्दा soon, S-O-O-N, soon. पछि भन्नुपर्दा चाहिँ later, L-A-T-E-R, later. र तपाईलाई थाहा छँदैछ L-E-T-T-E-R later को अर्थ चाहिँ चिठी र यो लेटर L-A-T-E-R को अर्थ पछि। म पछि आउनेछु भन्नुपर्दा I will come later, यसरी। अघि भन्नुपर्दा before, B-E-F-O-R-E, before. त्यस्तै गरी पछि भन्नलाई चाहिँ after, A-F-T-E-R, after. चाँडो भन्नलाई early, E-A-R-L-Y, early. ढिलो भन्नुपर्दा चाहिँ लेट, L-A-T-E, late. म ढिलो आउनेछु भन्नुपर्दा I will come late. र हामी यो शब्दहरूलाई वाक्यमा प्रयोग सहित अर्को भिडियोमा ल्याउनेछौँ। यसै गरी हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोला। सधैँ भन्नुपर्दा always, ALWAYS, always. अनि सामान्यतया भन्नुपर्दा usually, USUALLY, usually. प्राय भन्नुपर्दा चाहिँ अफन र यसलाई अफ्टन पनि भने हुन्छ। अफन अथवा अफ्टन, OFTEN, often. कहिलेकाहीँ भन्नुपर्दा sometimes, SOMETIMES, sometimes. कहिले कहिले मात्र भन्नुपर्दा चाहिँ rarely, RARELY, rarely. र कहिल्यै होइन भन्नुपर्दा के भन्ने? Never, NEVER, never. हरेक दिन भन्नुपर्दा every day, every day. र त्यस्तै हरेक हप्ता भन्नुपर्दा चाहिँ every week, WEEK, week. विकको अर्थ हुन्छ हप्ता। अनि तपाईलाई थाहा छ विक, WEAK, विकको अर्थ चाहिँ कमजोर। यो चाहिँ WEEK week हप्ता र WEAK विकको अर्थ चाहिँ कमजोर। हरेक हप्ता एभ्री विक। हरेक महिना भन्नलाई चाहिँ एभ्री मन्थ, एभ्री मन्थ। हरेक वर्ष भन्नुपर्दा एभ्री इयर, एभ्री इयर। त्यहाँ म हरेक वर्ष जान्छु भन्नुपर्दा I go there every year. अनि अर्को हप्ता भन्नुपर्दा चाहिँ नेक्स्ट विक, नेक्स्ट विक। नेक्स्टको अर्थ अर्को र हप्तालाई के भन्ने? विक। नेक्स्ट विक अर्को हप्ता। अनि गत हप्ता भन्नुपर्दा लास्ट विक, लास्ट विक। यो हप्ता भन्नुपर्दा चाहिँ this week, this week. बिहान भन्नुपर्दा in the morning, in the morning. दिउँसो भन्नुपर्दा चाहिँ in the afternoon, in the afternoon. बेलुकी भन्नुपर्दा चाहिँ in the evening, in the evening. राति भन्नुपर्दा at night, at night. अहिलेको समय भन्नुपर्दा at the moment, at the moment. अहिलेको समय, अहिले भर्खरको समय, एट the moment. अहिले भर्खर म केही गरिरहेको छैन भन्नुपर्दा at the moment I am not doing anything. अहिले भन्नुपर्दा जस्ट now, just now. र अहिले नै भन्नुपर्दा राइट now भन्न पनि मिल्छ, राइट now. कहिलेकाहीँ भन्नलाई from time to time, from time to time. सधैँभरि भन्नुपर्दा all the time, all the time. हप्तामा एकपटक भन्नुपर्दा once a week, once a week. अब हप्तामा दुई पटक भन्नुपर्दा चाहिँ twice a week, twice a week. दिनमा तीन पटक भन्नुपर्दा three times a day, three times a day. दिनमा तीन पटक, three times a day. एक मिनेटमा भन्नुपर्दा चाहिँ in a minute, In a minute, in a minute. एक घण्टामा भन्नुपर्दा in an hour, in an hour, in an hour. केही बेरमा भन्नुपर्दा चाहिँ in a while, in a while, in a while. धेरै समयसम्म भन्नुपर्दा for a long time, for a long time, for a long time. गत वर्षदेखि भन्नुपर्दा चाहिँ since last year, since last year, since last year. अहिलेसम्म भन्नुपर्दा until now, until now, until now. भोलिसम्म भन्नुपर्दा by tomorrow, by tomorrow. म भोलिसम्ममा आउँछु भन्नुपर्दा चाहिँ I will come by tomorrow. के भन्नुपर्ने रहेछ त? I will come by tomorrow. म भोलिसम्ममा आउँछु। के तिमी भोलिसम्ममा आइपुग्छौ भनेर सोध्नु पर्दा चाहिँ will you arrive by tomorrow भनेर सोध्ने। अर्को हप्तासम्म भन्नुपर्दा चाहिँ by next week, by next week. एक दिन बिराएर अथवा एक दिन छोडेर भन्नुपर्दा every other day, every other day, every other day. पर्सि भन्नलाई the day after tomorrow, the day after tomorrow. भोलि भन्नलाई के भन्ने? टुमोरो। र पर्सि भन्नलाई the day after tomorrow. अनि अस्ति भन्नुपर्दा चाहिँ the day before yesterday. हिजो भन्नलाई yesterday र अस्ति भन्नलाई चाहिँ the day before yesterday. के भन्ने त? The day before yesterday, अस्ति। यो महिना भन्नुपर्दा this month, this month. अनि गत महिना भन्नुपर्दा चाहिँ last month, last month. म गत महिना त्यहाँ गएको थिएँ भन्नुपर्दा last month I went there, I went there last month भन्दा पनि हुन्छ। अर्को महिना भन्नुपर्दा चाहिँ next month, next month. नेक्स्टको अर्थ हो अर्को र महिनालाई मन्थ। नेक्स्ट मन्थ, अर्को महिना। अर्को महिना हामी त्यहाँ जाउँ भन्नुपर्दा let's go there next month. आज भोलि भन्नुपर्दा के भन्ने त? Nowadays, nowadays. आज भोलि धेरै गर्मी छ भन्नुपर्दा nowadays it's very hot. आउनुहोस् आज हामी सामान्यतया दैनिक कुराकानीमा प्रयोग हुने 50वटा समय सम्बन्धी वाक्यांशहरू नेपाली अर्थसहित जान्नेछौँ। यसरी नै हामी अङ्ग्रेजी सिक्दै जानेछौँ। अहिले भन्नुपर्दा now, N-O-W, now. आज भन्नुपर्दा चाहिँ टुडे, T-O-D-A-Y, today. भोलि भन्नलाई tomorrow, T-O-M-O-R-R-O-W, tomorrow. Tomorrow होइन, टुमोरो। अनि हिजो भन्नलाई चाहिँ के भन्ने? Yesterday, Y-E-S-T-E-R-D-A-Y, yesterday. चाँडै भन्नुपर्दा soon, S-O-O-N, soon. पछि भन्नुपर्दा चाहिँ लेटर, L-A-T-E-R, later. र तपाईलाई थाहा छँदैछ LETTER letter को अर्थ चाहिँ चिठी र यो लेटर LATER को अर्थ पछि। म पछि आउनेछु भन्नुपर्दा I will come later यसरी। अघि भन्नुपर्दा before, BEFORE before. त्यस्तै गरी पछि भन्नलाई चाहिँ after, AFTER after. चाँडो भन्नलाई early, EARLY early. ढिलो भन्नुपर्दा चाहिँ लेट, LATE late. म ढिलो आउनेछु भन्नुपर्दा I will come late. र हामी यो शब्दहरूलाई वाक्यमा प्रयोग सहित अर्को भिडियोमा ल्याउनेछौँ। यसैगरी हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोला। सधैँ भन्नुपर्दा always, ALWAYS, always. अनि सामान्यतया भन्नुपर्दा usually, USUALLY, usually. प्राय भन्नुपर्दा चाहिँ often र यसलाई often पनि भने हुन्छ, often अथवा often, OFTEN often. कहिलेकाहीँ भन्नुपर्दा sometimes, SOMETIMES sometimes. कहिले कहिले मात्र भन्नुपर्दा चाहिँ rarely, RARELY rarely. र कहिल्यै होइन भन्नुपर्दा के भन्ने? Never, NEVER never. हरेक दिन भन्नुपर्दा every day, every day. र त्यस्तै हरेक हप्ता भन्नुपर्दा चाहिँ every week, WEEK week, week को अर्थ हुन्छ हप्ता। अनि तपाईलाई थाहा छ week WEAK week को अर्थ चाहिँ कमजोर। यो चाहिँ WEEK week हप्ता र WEAK week को अर्थ चाहिँ कमजोर। हरेक हप्ता every week। हरेक महिना भन्नलाई चाहिँ every month, every month. हरेक वर्ष भन्नुपर्दा every year, every year. त्यहाँ म हरेक वर्ष जान्छु भन्नुपर्दा I go there every year. अनि अर्को हप्ता भन्नुपर्दा चाहिँ next week, next week. Next को अर्थ अर्को र हप्तालाई के भन्ने? week। Next week अर्को हप्ता। अनि गत हप्ता भन्नुपर्दा last week, last week. यो हप्ता भन्नुपर्दा चाहिँ this week, this week. बिहान भन्नुपर्दा in the morning, in the morning. दिउँसो भन्नुपर्दा चाहिँ in the afternoon, in the afternoon. बेलुकी भन्नुपर्दा चाहिँ in the evening, in the evening. राति भन्नुपर्दा at night, at night. अहिलेको समय भन्नुपर्दा at the moment, at the moment. अहिलेको समय, अहिले भर्खरको समय at the moment. अहिले भर्खर म केही गरिरहेको छैन भन्नुपर्दा at the moment I am not doing anything.
अहिले भन्नुपर्दा just now, just now. र अहिले नै भन्नुपर्दा right now भन्न पनि मिल्छ, right now. कहिलेकाहीँ भन्नलाई from time to time, from time to time. सधैँभरि भन्नुपर्दा all the time, all the time. हप्तामा एकपटक भन्नुपर्दा once a week, once a week. अब हप्तामा दुई पटक भन्नुपर्दा चाहिँ twice a week, twice a week. दिनमा तीन पटक भन्नुपर्दा three times a day, three times a day. दिनमा तीन पटक, three times a day. एक मिनेटमा भन्नुपर्दा चाहिँ in a minute, in a minute, in a minute. एक घण्टामा भन्नुपर्दा in an hour, in an hour, in an hour. केही बेरमा भन्नुपर्दा चाहिँ in a while, in a while, in a while. धेरै समयसम्म भन्नुपर्दा for a long time, for a long time, for a long time. गत वर्षदेखि भन्नुपर्दा चाहिँ since last year, since last year, since last year. अहिलेसम्म भन्नुपर्दा until now, until now, until now. भोलिसम्म भन्नुपर्दा by tomorrow, by tomorrow. म भोलिसम्ममा आउँछु भन्नुपर्दा चाहिँ I will come by tomorrow. के भन्नुपर्ने रहेछ त? I will come by tomorrow. म भोलिसम्ममा आउँछु। के तिमी भोलिसम्ममा आइपुग्छौ भनेर सोध्नु पर्दा चाहिँ will you arrive by tomorrow भनेर सोध्ने। अर्को हप्तासम्म भन्नुपर्दा चाहिँ by next week, by next week. एक दिन बिराएर अथवा एक दिन छोडेर भन्नुपर्दा every other day, every other day, every other day. पर्सि भन्नलाई the day after tomorrow, the day after tomorrow. भोलि भन्नलाई के भन्ने? टुमोरो। र पर्सि भन्नलाई the day after tomorrow. अनि अस्ति भन्नुपर्दा चाहिँ the day before yesterday. हिजो भन्नलाई yesterday र अस्ति भन्नलाई चाहिँ the day before yesterday. के भन्ने त? The day before yesterday, अस्ति। यो महिना भन्नुपर्दा this month, this month. अनि गत महिना भन्नुपर्दा चाहिँ last month, last month. म गत महिना त्यहाँ गएको थिएँ भन्नुपर्दा last month I went there, I went there last month भन्दा पनि हुन्छ। अर्को महिना भन्नुपर्दा चाहिँ next month, next month. नेक्स्टको अर्थ हो अर्को र महिनालाई मन्थ, नेक्स्ट मन्थ अर्को महिना। अर्को महिना हामी त्यहाँ जाउँ भन्नुपर्दा let's go there next month. आज भोलि भन्नुपर्दा के भन्ने त? Nowadays, nowadays. आज भोलि धेरै गर्मी छ भन्नुपर्दा nowadays it's very hot.
आउनुहोस् आज हामी सामान्यतया दैनिक कुराकानीमा प्रयोग हुने 50 वटा समय सम्बन्धी वाक्यांशहरू नेपाली अर्थसहित जान्नेछौँ। यसरी नै हामी अङ्ग्रेजी सिक्दै जानेछौँ। अहिले भन्नुपर्दा now, NOW, now. आज भन्नुपर्दा चाहिँ टुडे, TODAY, today. भोलि भन्नलाई tomorrow, TOMORROW, tomorrow. Tomorrow होइन, टुमोरो। अनि हिजो भन्नलाई चाहिँ के भन्ने? Yesterday, YESTERDAY, yesterday. चाँडै भन्नुपर्दा soon, SOON, soon. पछि भन्नुपर्दा चाहिँ लेटर, LATER, later. र तपाईलाई थाहा छँदैछ LETTER letter को अर्थ चाहिँ चिठी र यो लेटर LATER को अर्थ पछि। म पछि आउनेछु भन्नुपर्दा I will come later, यसरी। अघि भन्नुपर्दा before, BEFORE, before. त्यस्तै गरी पछि भन्नलाई चाहिँ आफ्टर, AFTER, after. चाँडो भन्नलाई अर्ली, EARLY, early. ढिलो भन्नुपर्दा चाहिँ लेट, LATE, late. म ढिलो आउनेछु भन्नुपर्दा I will come late. र हामी यो शब्दहरूलाई वाक्यमा प्रयोग सहित अर्को भिडियोमा ल्याउनेछौँ। यसैगरी हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोला। सधैँ भन्नुपर्दा always, ALWAYS, always. अनि सामान्यतया भन्नुपर्दा usually, USUALLY, usually. प्राय भन्नुपर्दा चाहिँ अफन र यसलाई अफ्टन पनि भने हुन्छ, अफन अथवा अफ्टन, OFTEN, often. कहिलेकाहीँ भन्नुपर्दा sometimes, SOMETIMES, sometimes. कहिले कहिले मात्र भन्नुपर्दा चाहिँ rarely, RARELY, rarely. र कहिल्यै होइन भन्नुपर्दा के भन्ने? Never, NEVER, never. हरेक दिन भन्नुपर्दा every day, every day. र त्यस्तै हरेक हप्ता भन्नुपर्दा चाहिँ every week, WEEK, week. Week को अर्थ हुन्छ हप्ता। अनि तपाईलाई थाहा छ विक, WEAK, week को अर्थ चाहिँ कमजोर। यो चाहिँ WEEK week हप्ता र WEAK week को अर्थ चाहिँ कमजोर। हरेक हप्ता एभ्री विक। हरेक महिना भन्नलाई चाहिँ एभ्री मन्थ, एभ्री मन्थ। हरेक वर्ष भन्नुपर्दा एभ्री इयर, एभ्री इयर। त्यहाँ म हरेक वर्ष जान्छु भन्नुपर्दा I go there every year. अनि अर्को हप्ता भन्नुपर्दा चाहिँ नेक्स्ट विक, नेक्स्ट विक। नेक्स्टको अर्थ अर्को र हप्तालाई के भन्ने? विक। नेक्स्ट विक अर्को हप्ता। अनि गत हप्ता भन्नुपर्दा Last week, last week. यो हप्ता भन्नुपर्दा चाहिँ this week, this week. बिहान भन्नुपर्दा in the morning, in the morning. दिउँसो भन्नुपर्दा चाहिँ in the afternoon, in the afternoon. बेलुकी भन्नुपर्दा चाहिँ in the evening, in the evening. राति भन्नुपर्दा at night, at night. अहिलेको समय भन्नुपर्दा at the moment, at the moment. अहिलेको समय, अहिले भर्खरको समय, at the moment. अहिले भर्खर म केही गरिरहेको छैन भन्नुपर्दा at the moment I am not doing anything. अहिले भन्नुपर्दा just now, just now. र अहिले नै भन्नुपर्दा right now भन्न पनि मिल्छ, right now. कहिलेकाहीँ भन्नलाई from time to time, from time to time. सधैँभरि भन्नुपर्दा all the time, all the time. हप्तामा एकपटक भन्नुपर्दा once a week, once a week. अब हप्तामा दुई पटक भन्नुपर्दा चाहिँ twice a week, twice a week. दिनमा तीन पटक भन्नुपर्दा three times a day, three times a day. दिनमा तीन पटक, three times a day. एक मिनेटमा भन्नुपर्दा चाहिँ in a minute, in a minute, in a minute. एक घण्टामा भन्नुपर्दा in an hour, in an hour, in an hour. केही बेरमा भन्नुपर्दा चाहिँ in a while, in a while, in a while. धेरै समयसम्म भन्नुपर्दा for a long time, for a long time, for a long time. गत वर्षदेखि भन्नुपर्दा चाहिँ since last year, since last year, since last year. अहिलेसम्म भन्नुपर्दा until now, until now, until now. भोलिसम्म भन्नुपर्दा by tomorrow, by tomorrow. म भोलिसम्ममा आउँछु भन्नुपर्दा चाहिँ I will come by tomorrow. के भन्नुपर्ने रहेछ त? I will come by tomorrow. म भोलिसम्ममा आउँछु। के तिमी भोलिसम्ममा आइपुग्छौ भनेर सोध्नु पर्दा चाहिँ will you arrive by tomorrow भनेर सोध्ने। अर्को हप्तासम्म भन्नुपर्दा चाहिँ by next week, by next week. एक दिन बिराएर अथवा एक दिन छोडेर भन्नुपर्दा every other day, every other day, every other day. पर्सि भन्नलाई the day after tomorrow, the day after tomorrow. भोलि भन्नलाई के भन्ने? टुमोरो। र पर्सि भन्नलाई the day after tomorrow. अनि अस्ति भन्नुपर्दा चाहिँ the day before yesterday. हिजो भन्नलाई yesterday र अस्ति भन्नलाई चाहिँ The day before yesterday. के भन्ने त? The day before yesterday, अस्ति। यो महिना भन्नुपर्दा this month, this month. अनि गत महिना भन्नुपर्दा चाहिँ लास्ट मन्थ, लास्ट मन्थ। म गत महिना त्यहाँ गएको थिएँ भन्नुपर्दा last month I went there. I went there last month भन्दा पनि हुन्छ। अर्को महिना भन्नुपर्दा चाहिँ next month, next month. नेक्स्टको अर्थ हो अर्को र महिनालाई मन्थ। नेक्स्ट मन्थ, अर्को महिना। अर्को महिना हामी त्यहाँ जाउँ भन्नुपर्दा let's go there next month. आज भोलि भन्नुपर्दा के भन्ने त? Nowadays, nowadays. आज भोलि धेरै गर्मी छ भन्नुपर्दा nowadays it's very hot.